क्रिस्चियन समुदायका सबै मित्रहरूलाई नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट यस शुभ दिनको अवसरमा, यस बडा दिनको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस महत्त्वपूर्ण समारोहमा शुभकामना साथासाथ गर्ने जो एउटा अवसर दिनुभयो त्यसको लागि आयोजक यस महासंघप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र जहाँसम्म आज डिसेम्बर 25 पौष 10 गते हिजोका वर्षहरूसम्म हामीले आजको दिनलाई एउटा राष्ट्रिय धर्मको राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय बिदा सहित हर्षोल्लासका साथ येशू ख्रीष्टको जन्मोत्सव हामीले मनाएका थियौँ। तर विडम्बना यो देशको शासकहरूले आज एउटै मात्रै धर्मलाई राष्ट्रिय धर्म मानेर, एउटै मात्रै जातिलाई राष्ट्रिय जाति मानेर, एउटै मात्रै संस्कृतिलाई राष्ट्रिय संस्कृति मानेर, एउटै मात्रै भाषालाई राष्ट्रिय भाषा मानेर अरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ यो सरकारले व्यवहार गरेको छ। त्यसैले सरकारको यो व्यवहार खेदपूर्ण छ। नेपाल आदिवासी जनजाति महासंघ यहाँहरूसँग चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छ, जबसम्म नेपालको सबै जाति सबै धर्मावलम्बीहरूलाई राज्यले समान व्यवहार गर्न सक्दैन, समान अधिकार दिन सक्दैन, तबसम्म चाहिँ हामी यतिकै चुप लागेर बस्नेवालामा छैनौँ। त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले हामीसँग अहिले प्रमुख अतिथिको रूपमा राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्षजी हुनुहुन्छ। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु कि एउटै मात्रै धर्मको संरक्षण गर्नुपर्ने, कि एउटै मात्रै जाति, एउटै मात्रै भाषा, एउटै मात्रै संस्कृतिको चाहिँ संरक्षण राज्यले गरिराख्नुपर्ने, यो मानव अधिकारको कानुनको कुन चाहिँ दफामा लेखिएको छ त? यो कुरा म आग्रह गर्न चाहन्छु। यदि मानव अधिकारको क्षेत्रमा काम गर्नेहरूले पनि समान ढङ्गले हेर्ने हो भने राज्यलाई चाहिँ भनोस् कि क्रिस्चियनहरूलाई पनि विभेद भयो, आदिवासीहरूलाई पनि विभेद भयो, किराँतीहरूलाई पनि विभेद भयो, अथवा मुस्लिमहरूलाई पनि विभेद भयो, बुद्धिस्टहरूलाई पनि विभेद भयो। किनभने यो देश हिन्दूको मात्रै देश होइन, यो देश क्रिस्चियनको पनि देश हो, यो देश मुस्लिमको पनि देश हो, यो देश बुद्धिस्टको पनि हो, किराँतीहरूको पनि हो। त्यसैले एउटै मात्रै धर्मले राज्य गर्न पाइँदैन, यो हाम्रो लागि स्वीकार्य हुँदैन। हामीले बारम्बार आग्रह गर्यौं, नेपालका आदिवासी जनजातिहरूले दशैंमा मात्रै बिदा दिए भनेर हामीले विरोध गर्यौं, तर यहाँ एउटै मात्रै धर्मको चाडलाई राष्ट्रिय चाडको रूपमा, राष्ट्रिय पर्वको रूपमा हर्षोल्लासका साथ टुडीखेलमा बम पड्काएर चाहिँ यहाँ मनाइन्छ। तर यति धेरै जनसङ्ख्या ओगट्ने आदिवासी होस्, क्रिस्चियन होस् अथवा मुस्लिम होस्, उनीहरूको चाडपर्वलाई चाहिँ किन विभेद गरिन्छ? त्यसैले हामीले भन्यौँ कि क्रिसमसको दिन पनि बिदा हुनु पर्यो, लोसारको दिन पनि बिदा हुनु पर्यो। यदि क्रिसमसको दिन र लोसारको दिन बिदा गरिँदैन भने दसैँको टिकाको दिनमा पनि सिंहदरबार खोलिनु पर्यो, अनि मात्रै न्याय पुरा हुन्छ, अनि मात्रै यो नेपाली समाज समृद्ध र विकसित बन्न सक्छ। सरकारले भनिरहेको छ मुलुकलाई समृद्धि र चाहिँ सुखी नेपाली बनाउनको लागि बिदा कटौती गरेको रे। अनि यति धेरै क्रिस्चियनहरू दुखी हुने, यति धेरै आदिवासीहरू दुखी हुने, अनि थोरै सङ्ख्यामा रहेका केही हिन्दूवादीहरू मात्रै सुखी हुँदाखेरि सबै नेपाली सुखी हुन सक्छन्? यो बिल्कुल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई पनि आग्रह गर्न चाहन्छु, हामी सबै सधैँ समानताको पक्षमा छौँ। राज्यले, सरकारले सबैलाई समान व्यवहार गर्नु पर्यो।
यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामी नेपाली, हाम्रो देश नेपाल, यहाँ बुद्धिस्टहरू पनि आउनु पाउनु पर्यो, क्रिस्चियनहरू पनि आउनु पाउनु पर्यो, इसाई अथवा मुस्लिम सबै आउनु पाउनु पर्यो। सबैले यो देशलाई नेपाली हो भन्न पाउनु पर्यो, अनि मात्र नेपाल समृद्ध बन्न सक्छ, होइन भने समृद्ध बन्न सक्दैन भन्ने कुराहरू राख्दै यहाँहरूलाई अन्तिममा फेरि मेरी क्रिसमस भन्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
आज यो क्रिसमसको अवसरमा तपाईहरू सम्पूर्णलाई म क्रिसमसको शुभकामना दिन चाहन्छु। र यो एउटा खुसीको कुरा हो कि एउटा धर्मको प्रवर्तक, महान धर्मको एउटा प्रवर्तकको आज जन्मदिन हो र त्यो मानव इतिहासको एउटा महत्त्वपूर्ण घटना हो जस्तो मलाई लाग्छ। क्रिस्चियनिटी एउटा महान धर्म हो र यसले संसारभरि नै एउटा शान्तिको शिक्षा दिएको छ र यसका धेरै ठुलो सङ्ख्यामा यसका अनुयायीहरू छन्। र नेपालमा तपाईहरू सबैलाई म आजको यस पुनित दिनमा, पवित्र दिनमा तपाईहरूलाई म यसको शुभकामना दिन चाहन्छु। र संसारको कुनै पनि धर्मले अशान्ति सिकाउँदैन, हरेक धर्मले आपसी भाइचारा, प्रेम र सद्भाव सिकाउँछ। र क्रिस्चियनिटी एउटा यस्तो धर्म हो जसले कहिले पनि शत्रुतामा विश्वास गर्दैन, वैरभावमा विश्वास गर्दैन र एउटा पिसफुल रिलिजन हो, शान्तिपूर्ण धर्म हो। र यसका टिचिङ्सहरू, यसका शिक्षाहरू धेरै महत्त्वपूर्ण छन्। हामीले यसबाट सिक्नुपर्ने, आत्मसात गर्नुपर्ने धेरै कुराहरू छन् र नेपाली समाजले पनि यसबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र संसारमा जस्तो नेपाल एउटा प्राचीन सभ्यता र संस्कृतिको देश हो, ठुल्ठुला सभ्यताको यो केन्द्र हो र त्यसमा हामीले के सिकेका छौँ भने कि हरेक धर्मलाई हामीले सम्मान गर्नुपर्दछ, हरेक धर्मका शिक्षाहरूलाई हामीले सम्मान गर्नुपर्दछ। र एउटै कुरा हामीले के बुझ्नुपर्छ भने कसैलाई धर्मको आधारमा कुनै पनि भेदभाव हुनु हुँदैन। हामी एउटा लोकतन्त्रमा छौँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने discrimination and democracy cannot go together. भेदभाव र लोकतन्त्र सँगै जानै सक्दैन र धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा गरिने कुनै पनि भेदभाव त्यो स्वीकार योग्य हुन सक्दैन। र लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त हो, मानव अधिकारको आधारभूत सिद्धान्त हो, हाम्रो संविधानको यो आधारभूत सिद्धान्त हो कि हरेक नागरिकलाई राइट टु रिलिजन, हरेक नागरिकलाई आफ्नो धर्मको, आफ्नो संस्कृतिको अधिकार छ र धर्मको अधिकारबाट हरेकलाई आफ्नो उपासना पद्धति, कस्तो किसिमको धर्म मान्ने, त्यो हरेकलाई त्यो स्वतन्त्रता छ, त्यो अधिकार छ, त्यो संविधानले नै त्यसको ग्यारेन्टी गरेको छ। त्यसकारण हरेकले आफ्नो धर्म मान्नुपर्छ, मान्न पाउनै पर्छ र त्यसमा कुनै पनि किसिमको भेदभाव, कुनै पनि किसिमको अवरोध हुनु हुँदैन। धार्मिक स्वतन्त्रता मानव अधिकारको एउटा आधारभूत तत्त्व हो, लोकतन्त्रको आधारभूत तत्त्व हो। हामीले एउटा धर्मनिरपेक्षतामा आधारित संविधान स्वीकार गरेका छौँ। धर्मनिरपेक्षता भनेको के छ भने हरेक धर्महरू समान महत्त्वका छन् र कुनै धर्मलाई भेदभाव गर्न पाइँदैन, हरेकले आफ्नो धर्म मान्न पाउँछ। त्यो नै धर्मनिरपेक्षताको सबैभन्दा ठुलो अर्थ हो। हाम्रो संविधानको एउटा आत्मा भनेको नै के छ भने एउटा धर्मनिरपेक्षता पनि हो, मौलिक हक हो, बहुदलीय प्रणाली हो र धर्मनिरपेक्षता हो। त्यसकारण धर्मनिरपेक्षतालाई हामीले ट्रु सेन्समा आत्मसात गर्नै पर्छ, किनभने हामीले यो हाम्रो संविधान भनेको एउटा न्यू रिलिजन जस्तै हो। यो पनि चाहिँ के छ भने हामीले नयाँ एउटा संविधान मार्फत हामीले एउटा नयाँ कुरा स्वीकार गरेका छौँ, नयाँ चाहिँ शासन पद्धति स्वीकार गरेका छौँ र धर्मनिरपेक्षता पनि त्यसको एउटा कडी हो। र धर्मको आधारमा हुने कुनै पनि भेदभाव त्यो स्वीकार योग्य हुन सक्दैन र हामीले हरेक धर्मबाट शिक्षा ग्रहण गर्न सक्नुपर्छ। हाम्रो लागि वेद धेरै महत्त्वपूर्ण छ, उपनिषद महत्त्वपूर्ण छ, कुरान पनि त्यतिकै महत्त्वपूर्ण छ, बाइबल पनि त्यतिकै महत्त्वपूर्ण छ। किनभने यी सबै चाहिँ के छ भने मानव इतिहासका, मानव सभ्यताका धरोहरहरू हुन्छन्। यसमा सबै धर्म यसमा सबै के छ भने एकदमै बुद्धिमत्तापूर्ण कुराहरू, ज्ञानका कुराहरू छन् यसमा। र हामीले कसैलाई पनि चाहिँ के छ भने कुनै पनि धर्मलाई एउटा अपमानजनक रूपमा हेर्न मिल्दैन। यदि हामी एउटा सभ्य नागरिक हौँ, सुसंस्कृत नागरिक हौँ भने हरेक धर्मलाई हामीले सम्मान गर्न सक्नुपर्छ साँचो अर्थमा, र भेदभाव गरिनु हुँदैन। हरेक नागरिकले आफ्नो चाहना अनुसारको धर्म मान्न पाउनुपर्छ। जस्तो अब अहिले यो बिदाको पहिलेदेखि बिदा दिँदै आएको थियो भने किन बिदा कटौती गर्ने? मेरो विचारमा यो कुरा राम्रो होइन। त्यसकारण के छ भने हिन्दूका चाडहरूमा बिदा हुन्छ भने मुस्लिमको चाडमा, क्रिस्चियनहरूको चाडमा चाहिँ के छ भने बिदा हुनुपर्दछ। किनभने हरेकले एउटा निर्बाध रूपले आफ्नो धार्मिक स्वतन्त्रताको उपभोग गर्न पाउनुपर्छ। हरेक धर्म मान्ने मान्छे एउटा सम्मानित नागरिक हो, जुनसुकै धर्म मानोस् एउटा सम्मानित नागरिक हो र उसको धार्मिक भावनामा कहीँ कतैबाट हामीले ठेस पुर्याउनु हुँदैन। त्यो नै एउटा सभ्य राष्ट्रको त्यो नै एउटा सबभन्दा ठुलो पहिचान हो। एउटा सुसंस्कृत राष्ट्रको त्यो नै सबैभन्दा ठुलो पहिचान हो। र हामीले कुनै धर्ममाथि बैरभाव राख्नु हुँदैन, कुनै धर्ममाथि हामीले शत्रुता राख्नु हुँदैन र हरेक धर्मलाई समान महत्त्व दिनुपर्दछ। हरेक धर्मलाई चाहिँ के छ भने हामीले उति नै महत्त्वका साथ हेरिनु पर्दछ। र धार्मिक आस्था भनेको व्यक्तिको सबैभन्दा ठुलो अधिकार हो, उसको अन्तस्करणको स्वतन्त्रता भनेको सबैभन्दा ठुलो मौलिक अधिकार हो र यो अधिकारमा कहीँ कतैबाट पनि हस्तक्षेप हुनु हुँदैन। त्यसकारण आजको यस पवित्र दिनमा म यहाँहरू सबैलाई पुनः शुभकामना दिन चाहन्छु। र संविधानको लोकतन्त्रको अर्थ नै के हो भने हरेक नागरिक भयबाट मुक्त हुनुपर्दछ। कोही पनि नागरिक चाहिँ भयभीत हुनु हुँदैन। कुनै खास धर्म मानेको कारणले उत्त्रसित हुनुपर्ने, भयभीत हुनुपर्ने म कुनै पनि कारण देख्दिनँ र त्यस्तो भयको वातावरण पनि सिर्जना गरिनु हुँदैन। राज्यले कुनै धर्मलाई पनि काखा र कुनै धर्मलाई पाखा गर्न मिल्दैन। जब हामीले धर्मनिरपेक्ष राष्ट्रको अवधारणालाई आत्मसात गरिसक्यौँ भने राज्यले धर्मको आधारमा कुनै भेदभाव गर्नै पाउँदैन। त्यो एन्टी कन्स्टिट्युसन हुन्छ, त्यो संविधानमाथिको त्यो आक्रमण हुन्छ। त्यसकारण क्रिस्चियन धर्मावलम्बीहरूले नेपालमा भयभीत हुनुपर्ने कुनै पनि वातावरण राज्यले सिर्जना गर्नु हुँदैन र निर्बाध रूपले आफ्नो धार्मिक स्वतन्त्रताको अवलम्बन गर्न पाउनुपर्छ, आफ्नो धार्मिक स्वतन्त्रताको पालना गर्न पाउनुपर्दछ। त्यो नै लोकतन्त्रको, त्यो नै धर्मनिरपेक्षताको एउटा मूल मर्म हो। संविधानको यो मूल मर्मलाई हामी सबैले आत्मसात गरौँ र आज यस पवित्र दिनमा, महान दिनमा यहाँहरूलाई म पुनः बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद।